एक हप्ताभित्र फिर्ता हुन्छ। एक हप्ताभित्र राज्यले
एकदम थकाएका छन्। त्यसकारण तपाईहरुलाई के भन्न चाहन्छु भने अबदेखि आन्दोलनको रूपमा हामी आर या पारको आन्दोलन गर्दैछौँ कि हामीलाई देऊ कि
पार्टीको छोले नचाहिँदा नचाहिँदा कमाइ गरेको थियो नि, त्यो कमाइ तपाईँका यी छोरीहरूले गरेका थिए। किनकि आज रविलाई आएर हामी सहकारी विरुद्धको हाम्रो आवाज थियो, त्यो आवाज
सहकारी सञ्चालक त्यसलाई खराब सञ्चालक, सहकारीको सञ्चालक हाम्रो रकम हिनामिना गर्ने तिमीहरू राजनीतिक पार्टीको कुन छत्रछायामा छौ, हामीलाई एक एक थाहा छ। खराब।
तर्फबाट न्यानो अभिवादन एवं नमस्कार भन्न चाहन्छु। नमस्कार भन्न चाहन्छु। यस्तो काममा आज लगभग एक महिना पछि एक वर्ष
छौ, तिमी आँखा चिम्लेर बसेका छौ। आयो नौहुने सम्झौता गर्यौ, तर त्यो सम्झौतालाई कार्यान्वयन किन गरेनौ? तिमी जस्ता
घरसम्म आएर सबै कथा सुनाउला। तपाईँ हामी एक्लै एक्लै हुँदा कमजोर भएर हामीलाई सरकारले हेप्यो, सहकारी ठगले त
यही स्तरमा आएर 63 दिनसम्म आन्दोलन गर्यौ। त्यो 63 दिनसम्म पनि 63 दिनकै दिनमा सहकारी मन्त्री रञ्जित शेष चौधरीज्यू आएर सम्बोधन गर्नुभयो। तर सम्बोधन त गर्नुभयो, तर त्यही पेपरमै सीमित रह्यो, तर कार्यान्वयन हुन सकेन। किन हुन सकेन दलाल सरकार? यसको उत्तर मलाई दे। सरकार दलाल, यदि तैँले हाम्रो यो
24 घन्टे रिले अनसन सुरु गर्ने जुन घोषणा गरेर आज सडकमा आएका छौँ, त्यसका निम्ति सम्पूर्ण सहकारीका पीडित साथीहरूलाई हामीले यहाँ उपस्थित हुनुको निम्ति आह्वान गरेका छौँ। त्यसका निम्ति उपस्थित हुनुभएका आदरणीय सहकारी पीडित साथीहरू, तपाईँ हाम्रो यो जमघट र यो नयाँ आजको आन्दोलनले एउटा उत्कर्ष रूप लिनेछ। यी सहकारीका ठगहरूलाई, यी सहकारीका ठग बेमानहरूलाई चाहिँ तपाईँ हाम्रो तागतले अब घर घरबाट ती कहाँ कहाँ लुकेका छन्, कुन कुन नेताका संरक्षणमा छन्, तिनी सबैलाई घिसारेर सडकमा ल्याउने तपाईँ हामीसँग तागत जोडिएर आएको छ। एक वर्षपछि भन्न चाहन्छु यहाँहरूलाई, म भन्न चाहन्छु यो एक वर्षको अवधिमा हामीले यति तागत, यति सबै सहकारी पीडितहरूलाई जोड्न पुगेका छौँ कि अब सहकारीका ठगहरू कुनै पनि कुनामा राष्ट्र अन्तर्राष्ट्रमा जहाँसुकै जुनसुकै नेताको संरक्षणमा भए तापनि, जस्तै विगतको केही दिन अगाडि शिवशेखर सहकारीका चाहिँ सञ्चालक अध्यक्ष इन्डियाको एउटा सांसदको घरमा लुकेर चाहिँ बसेका थिए, जसरी घिसारेर नेपाल सरकारले ल्याएको थियो, त्यही दबाब स्वरूप प्रत्येक सहकारीका ठग जुनसुकै देशमा जुनसुकै नेताको संरक्षणमा भए तापनि तपाईँ हाम्रो यो तागतले अब घिसारेर सडकमा ल्याउनेछ। त्यही उद्घोष गर्नको निम्ति तपाईँ हामी आज जम्मा भएका छौँ। तपाईँ हामीले बाचा गरौँ, तपाईँ हामीले प्रतिबद्धता गरौँ। अब आइन्दा यो सहकारीका ठगको निम्ति हामीले आन्दोलन गर्न नपरोस्। यहाँ विभिन्न विभिन्न पार्टीहरू नयाँदेखि पुरानादेखि सबै जोडिएका छन्, तर वर्षौँदेखि नागरिकलाई लुटेर खाने ओरिएन्टल सहकारीहरू आज सुधीर बस्नेतहरू खुलेआम घुमेका छन्। यो बिचमा सयौँ बाआमाहरू मृत्यु भइसक्नु भएको छ, उपचार नपाएर किडनी फेल भएर ब्रेन ह्यामर भएर कतिपय बितेर गइसक्नु भएको छ। तर ती सुधीर बस्नेतहरूलाई यो राज्यका सञ्चालकहरूले, प्रचण्डका दाहिने हात भन्नेहरूले चाहिँ संरक्षण गरेर राखेका छन्। तपाईँ हामीले यो सब सहजै बुझ्न सकिन्छ, होइन भने एउटा उजुरी, एउटा सामान्य नागरिकलाई उजुरी पर्यो भने 24 घन्टाभित्र समात्न सक्ने प्रहरी प्रशासन, गृह प्रशासन आज 12 वर्षसम्म ओरिएन्टल सहकारीका सुधीर बस्नेत जस्ता डाकालाई उजुर पर्दा आज चाहिँ अदालतबाट फैसला भएर सहकारी पीडितलाई पैसा दियो भन्दा पनि आज खुलेआम सडकमा चिल्लो गाडीमा र नेताको संरक्षणमा नेताको वरिपरि घुमेको छ, घुमेर हिँडिरहेको छ। त्यस कारणले हामी भन्न चाहन्छौँ, यी सहकारी ठगहरूलाई कतै न कतै कुनै न कुनै राज्यका ठगहरूबाट, नेताहरूबाट संरक्षण छ। तपाईँ हामीले जिताएर पठाएको नेताहरूबाट संरक्षण छ। तपाईँ हामीले सहजै बुझ्न सक्छौँ कृपया। त्यस कारणले पनि तपाईँ हामी त्यसै भनिरहेका, अघि साथीले भनिसक्नुभयो, 70-75 लाखभन्दा बढी नागरिक सहकारीले फस्नु भएको छ।
सहकारीमा कारोबार गर्नुभएको छ, त्यसमा 14 लाखभन्दा बढी नागरिक त सहकारीमा फसेकै छन्, आफ्नो पैसा नपाएर पीडित छन्, हजारौँ उजुरी परेको छ। तर नयाँ भन्ने मिसन 84 भन्ने नयाँ भन्ने पार्टी गृहमन्त्री भइसकेको आज 2 महिना भन्दा बढी भइसकेको छ, 2 महिना 3 महिनाभन्दा बढी भइसकेको छ। सत्ताको खेलमा लाग्ने काङ्ग्रेस एमालेको विरुद्ध उठेको नयाँ पार्टी भन्ने, स्वतन्त्र भन्ने, अनि तिनीहरूले चाहिँ आज के गरेका छन् त? तिनीहरू गृह मन्त्रालयमा आउँदै गर्दा आज यी सहकारी पीडितले कतिको अनुहार हँसिलो छ, कतिले पैसा पाए। मैले सहकारीमा उजुरी हालेको आज 1 वर्ष 15 दिन भयो, 1 वर्ष र 15 दिन भयो, 1 वर्ष र 15 दिनसम्म त्यो सहकारीको ठगलाई सहकारीमा 2 दिन 4 दिन हिरासतमा राखेर केही पैसा लिएर फरार गराइएको छ, राज्यबाट फरार गराइएको छ। हामीसँग प्रमाण छ। 1 वर्षसम्म उजुर हालेर एउटा नागरिकले मेरो पैसा आउँछ भनेर बस्नुपर्ने यस्तो विडम्बना हुन्छ, यस्तो राज्य हुन्छ। यो नयाँले अनि तपाईँ हामीलाई के दिन सक्छ? हामी कानुन मागेको हो, तपाईँलाई गाली गरेको होइन, तपाईँलाई विरोध गरेको होइन, तपाईँको मिसन 84 तुहाउन खोजेको होइन। हामीले गर्न खोजेको तपाईँबाट राम्रो न्याय पाइयोस्, सुशासन पाइयोस्। सामान्यभन्दा सामान्य नागरिकले हालेको उजुर 24 घन्टामा, 24 दिनमा, 1 महिनामा पनि समाधान होस्, कमसेकम पीडितले मैले न्याय पाएँ भन्ने अनुभूति गरोस्। त्यसका निम्ति तपाईँको कानसम्म हाम्रो आवाज पुगोस् भनेर बोलेका हौँ हामी। तपाईँको रिस उठेर गाली गरेको होइन, तपाईँको दल मन नपरेर गाली गरेको होइन। गृहमन्त्रीज्यू, तपाईँसँग जनताले केही आशा राखेका छन्। यति बोल्दै गर्दा तपाईँका पार्टीकाले अरूलाई झोले भन्छन् भने तपाईँका महाझोले कार्यकर्ताले बहुत गाली गर्छन्, मलाई थाहा छ। तर पनि हामी पीडितको आवाज जबसम्म बुलन्द हुँदैन, जबसम्म पीडितले न्याय पाउँदैन, तबसम्म हाम्रो आवाज एक मुठी सास, एक थोपा रगत शरीरमा रहन्जेल हामी आवाज बोल्न छोड्दैनौँ। तपाईँ जुनसुकै ठाउँमा पुग्नुहोस्, गृहमन्त्रीबाट प्रमोसन भएर तपाईँ प्रधानमन्त्री हुनुहोस्, हाम्रो शुभकामना छ, हामी सपोर्ट गरौँला। तर तपाईँले हिजो काङ्ग्रेस एमाले माओवादीले गरेको रवैया, रवि लामिछानेको स्वतन्त्र पार्टी तपाईँ गृहमन्त्रीले गर्ने हो भने, तपाईँ गृहमन्त्री हो भने किन चाहियो तपाईँ? नयाँ किन चाहियो जनतालाई? नयाँ किन चाहियो यो देशलाई? नयाँ सन्दर्भको भारी बोकाएर, ऋण बोकाएर किन चाहियो? तपाईँलाई हामी यो सुझाव दिन चाहन्छौँ। यो पीडितको मुहारमा आवाज, यो खुसी आएन भने, यो पीडितले न्याय पाएन भने तपाईँले यो नेपालमा राजनीति गरेको सुहाउँदैन, पत्रकारितामा जानुहोस्, जानुहोस्, हामी त्यो भन्न चाहन्छौँ। अन्यथा यसको परिणाम भारी नपरोस् कृपया। त्यस कारणले म जो जति सहकारी पीडित साथी हुनुहुन्छ तपाईँहरू, हामीले 14 लाख सहकारी पीडित छन्, 14 लाख पीडित साथीहरू हामी औषधि खान नपाएर, हाम्रो बालबच्चालाई राम्रो शिक्षा दिन नसकेर हामी सडकमा पटक पटक आउन परेको छ भनेर हामी यहाँ भाषण गरिरहेका छौँ। तर यहाँ 14 लाख छ त? छैन नि 14 लाख। सहकारी पीडित साथीहरू, तपाईँहरूलाई हाम्रो अभियान, हामी चाहिँ सहकारी चाहिँ बचतकर्ता राष्ट्रिय अभियानको रवैया मन परेन कि हामी तपाईँहरू जस्तै पीडित हौँ, हाम्रो नि 2-4 लाख 10 लाख पैसा फसेको छ। हामी सबैलाई एउटा एउटा गरेर लुट्यो, यिनीहरूले ठग्यो, मुसा र बिरालो जस्तो चाहिँ कथा बनाएर हामीलाई तपाईँलाई एक्लै बनाउने, मलाई एक्लै बनाउने, अर्कोलाई एक्लै बनाएर ऊ बलियो हुने, सहकारीका ठग बलियो हुने वातावरण जुन सिर्जना गर्यो, त्यो सिर्जनाले तपाईँ हामी सबै कमजोर भयौँ, सबै कमजोर भयौँ। अब घरमा नबस्नुहोस्, अब सबै जोडियौँ। यो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान जुन गठन भएको छ, त्यसैभरि सहकारी पीडितहरूलाई एउटा मालामा गाँस्नको निम्ति कुशल केसी एउटा निडर पत्रकारले तपाईँ हामी सबैलाई जोड्नको निम्ति, एउटा एकताबद्ध भएर आन्दोलन गर्नको निम्ति यो मालामा जोडेका हौँ। यो मालामा जोड्न तपाईँ हिचकिचाउनुहुन्छ, तपाईँ घरमा बस्नुहुन्छ, तपाईँको 10 लाख 20 लाख 1 करोड फसेको छ, तपाईँ घरबाट बाहिर निक्लिन सक्नुहुन्न, बाहिर निक्लिन लाज लाग्छ तपाईँलाई, तपाईँ आँट गर्नुहुन्न।
जबसम्म तपाईँ घरबाट बाहिर निक्लिनु आँट गर्नुहुन्न तबसम्म यो स्थानमा धरना गर्ने स्थानमा 14 लाख पुगिँदैन। जबसम्म 14 लाखमा 1 लाख पनि सडकमा आउँदैन तबसम्म तपाईँ हामीले न्याय पाउँदैनौँ, पाउँदैनौँ, पाउँदैनौँ। यो कुरो तपाईँ हामीले बुझ्न जरुरी छ।